तपाईको पिसाबको पीएचले नै निर्धारण गर्न सक्छ कस्तो प्रकारको ढुङ्गा बन्ने सम्भावना छ। धेरै मानिसहरूलाई लाग्छ कि मृगौलाको ढुङ्गा केवल क्याल्सियम बढी भएर बन्छ, तर वैज्ञानिक रूपमा हेर्दा पिसाबको पीएच अम्लीय वा क्षारीय अवस्थामा पनि ढुङ्गा बन्ने प्रक्रियाको एक महत्त्वपूर्ण कारक हो। पीएच भनेको चाहिँ कुनै तरल पदार्थ कति अम्लीय एसिडिक वा क्षारीय अल्कलाइन छ भन्ने देखाउँछ। यदि पीएच 7 छ भने तटस्थ अर्थात् न्युट्रल छ भन्ने बुझ्छौँ भने पीएच 7 भन्दा कम भए अम्लीय एसिडिक, पीएच 7 भन्दा बढी छ भने क्षारीय अल्कलाइन छ भन्ने बुझिन्छ। पिसाबको पीएचमा हुने परिवर्तनले विभिन्न खनिज र रासायनिक पदार्थहरूको घुलनशीलता सोल्युबिलिटी बदलिदिन्छ, जसले ढुङ्गा बन्ने वा नबन्ने अवस्था तय गर्छ। जब पिसाब अत्याधिक अम्लीय पीएच 5.5 भन्दा कम हुन्छ, केही पदार्थहरू पानीमा राम्रोसित घुल्न सक्दैनन्। सामान्य अवस्थामा युरिक एसिड पिसाबमा घुलिरहन्छ, तर पीएच घटेर धेरै अम्लीय भएपछि युरिक एसिडका कणहरू क्रिस्टलको रूपमा जम्न थाल्छन्, युरिक एसिड स्टोन बन्न थाल्छन्। एसिडिक वातावरणमा युरिक एसिडको घुलनशीलता घट्छ। साना क्रिस्टलहरू एकअर्कासँग जोडिँदै गएर ढुङ्गाको आकार लिन थाल्छन्। सिस्टिनुरिया भएका व्यक्तिहरूमा सिस्टिन नामक पदार्थ पिसाब मार्फत धेरै निस्किन्छ। एसिडिक पीएचमा सिस्टिन कम घुल्छ। कम घुल्ने भएकोले सिस्टिन क्रिस्टल बनेर सिस्टिन स्टोन ढुङ्गा बन्न सक्छ। पिसाब धेरै क्षारीय पीएच 7 भन्दा बढी छ भने क्षारीय वातावरणले गर्दा केही खनिजहरूलाई सजिलै जम्न मद्दत गर्छ। क्षारीय मूत्रमा क्याल्सियम र फोस्फेट मिलेर क्याल्सियम फस्फेट स्टोन बनाउने सम्भावना बढ्छ। अल्कलाइन पीएचले क्याल्सियम फस्फेटको घुलनशीलता कम गर्छ। यसले हाइड्रोक्सी एपिटेट वा ब्रुसिट जस्ता कडा ढुङ्गा बनाउन सक्छ। स्ट्रुभाइट स्टोन इन्फेक्सन स्टोन विशेष प्रकारको ढुङ्गा प्राय मूत्र सङ्क्रमणसँग सम्बन्धित हुन्छ। केही ब्याक्टेरियाले युरिएज नामक इन्जाइम उत्पादन गर्छन्। यसले युरिनलाई बढी अल्कलाइन बनाउँछ। त्यसपछि म्याग्नेसियम, एमोनियम र फोस्फेट मिलेर स्ट्रुभाइट स्टोन बन्न थाल्छ। यी ढुङ्गाहरू धेरै छिटो बढ्न सक्छन् र कहिलेकाहीँ मृगौलाको ठूलो भाग ओगट्न सक्छ। पिसाबलाई एउटा रासायनिक प्रयोगशाला जस्तै सम्झन सकिन्छ। सही पीएचमा पदार्थ घुलिरहन्छ। पीएच अत्याधिक बढे वा घटेपछि ती पदार्थहरू क्रिस्टल बन्न थाल्छन्। क्रिस्टलहरू बढ्दै गएपछि अन्ततः ढुङ्गा बन्छ। अर्थात् पिसाबको पीएचले कुन पदार्थ घुलिरहन्छ र कुन पदार्थ जम्छ भन्ने निर्धारण गर्छ। त्यसैले मृगौलाको ढुङ्गा केवल क्याल्सियमको समस्या मात्र होइन, पिसाबको पीएचमा हुने सानो परिवर्तनले पनि ढुङ्गा बन्ने जोखिमलाई उल्लेखनीय रूपमा बढाउन सकिन्छ। सही कारण पहिचान गरेर पीएच नियन्त्रण गर्नु ढुङ्गा रोकथामको महत्त्वपूर्ण हिस्सा हो।